हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष मिलापत्रबाट डिभोर्स हुने भनेको के हो त, यो कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, पति पत्नी दुवैजनाको सम्बन्ध विच्छेद गर्न सहमति रहेको छ भने यस्तो अवस्थामा मिलापत्रबाट 2 दिनभित्रमा डिभोर्स गर्न सकिन्छ। र यो सम्बन्धी कानुन हेर्दाखेरि नेपालको कानुन मुलुकी देवानी संहिता 2074 को दफा 93 बमोजिम मिलापत्रबाट डिभोर्स गरिने गरिन्छ। यसमा के उल्लेख गरिएको छ भने पति पत्नीको मन्जुरीले जहिलेसुकै सम्बन्ध विच्छेद गर्न सकिन्छ भन्ने कानुनी व्यवस्था रहेको छ। अर्थात् यदि पति पत्नी सम्बन्ध विच्छेद गर्न रेडी भए जहिलेसुकै पनि गर्न मिल्ने भयो। यदि तपाईको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा चलिरहेको छ, विचाराधीन रहेको छ, मुद्दामा अदालती प्रोसेसहरू भइरहेको छ भने, मुद्दामा फैसला भइसकेको छैन भने यस्तो अवस्थामा पनि मिलापत्र गरेर डिभोर्स गर्न सकिन्छ। तर यसमा ख्याल गर्नुपर्ने कुराहरू भनेको सबै कुराहरूमा जस्तै अंशमा पनि विवाद हुनु भएन, अंश लिने वा नलिने, बच्चा कोसँग राख्ने भन्ने कुराहरू सबैमा सहमति छ भने मिलापत्रबाट डिभोर्स गर्दाखेरि सजिलो हुन्छ। किनभने फर इक्जाम्पल यदि अंशमा विवाद छ भने एक पक्षले अंश नपाएसम्म डिभोर्स नगर्ने पनि भन्न सक्छ र यदि यस्तो कुरा नमिलेको अवस्था छ भने यस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न गाह्रो हुन सक्छ। तसर्थ अंशमा कुनै विवाद छैन, बालबच्चाहरू छ भने बालबच्चाहरू कोसँग राख्ने, पालन पोषण कसले गर्ने भन्ने कुराहरूमा सबै कुराहरूमा दुवैजना बीच कुराकानी भएर सहमति भएको छ भने र यसै गरी सम्बन्ध विच्छेद गर्न पनि दुवैजना रेडी भएको छ भने चाहिँ मिलापत्रबाट डिभोर्स गर्न सकिन्छ। र यो नै सबैभन्दा सजिलो सहज तरिका हो, कम खर्चमा पनि गर्न सकिन्छ यो डिभोर्स।